बिरामी
बाबाले किडनीको फेल भयो।
किडनी फेल भएको छ। अनि मामु त कमाउन जानुभयो छ, बाबुले चाहिँ मामु खोज्छन् कि खोज्दैनन्?
खोज्छ।
खोज्छन्। के भन्छन् बाबुले?
अनि बर्खा झरेको बोक्नु जाम खै मम्मी अन्त।
के हो तिम्रो नाम थाहा छ? के हो?
मेरो नाम देविका ओली।
दीपिका ओली।
पोखरा 53।
के नाम रे?
मेरो नाम देविका ओली।
देविका ओली। कति वर्ष भयो?
10 वर्ष।
अनि तिमीहरू तीनजना बुवासँग आएको, कहाँ आएको यहाँ थाहा छ? बुवाले कहाँ जाऊँ भनेर लिनुभएको?
घरै जाम भनेर
किन आएको यहाँ?
यहाँ के अरे बाबाले उहाँ के अरे पत्रकार बसमा पत्रकार आउनुभएको जाम भन्यो।
बसमा भन् के
अनि हामी
मम्मी कहाँ जानुभएको छ?
मम्मी इन्डिया
किन जानुभएको?
के अरे ऋण धेरै लाएर अनि गएको।
तिमी पढ्छौ? कतिमा?
छमा।
तिमी रुन थाल्यौ त किन नानु भन त, किन रुन लाग्यो भन त? के भयो थाहा छ? बाबाले के भएको छ थाहा छ? के भयो? नरौ नरौ भन त, ल भन त, के भएको भन त? बिरामी
बाबाले किडनीको फेल भयो।
किडनी फेल भएको छ। अनि मामु त कमाउन जानुभयो छ, बाबुले चाहिँ मामु खोज्छन् कि खोज्दैनन्?
खोज्छ।
खोज्छन्। के भन्छन् बाबुले?
अनि बर्खा झरेको बोक्नु जाम खै मम्मी अन्त बाबाले फुटबल हुन्छ भने
भोलि पछि आउनुहुन्छ, मम्मी जाऊँ मम्मू जाऊँ भन्छन्। मम्मूको याद तिमीलाई पनि आउँछ? मम्मू नगएर हामीसँग बसे हुन्थ्यो भन्ने आउँछ? हो। मम्मी आउनुहोस् भनेर भन्नुहुन्न हजुरहरूले चाहिँ?
भन्नुहुन्छ, म आइस लाउँछु भन्नुहुन्छ।
हो। अनि के भन्ने त नानु, बाबाको उपचार भए हुन्थ्यो, उपचार होस् भन्ने कि नभन्ने?
भन्ने।
हो। के भन्छौ भन त?
बाबाले धेरै निको छिटो निकोस् त्यहाँ सोचेको पुगोस् भन्ने चाहन्छु।
तिमी त सानो छौ, पढेर ठुलो मान्छे बन्न पनि रहर छ होला, के सोच्छौ, के बन्न मन छ पछि गएर भन त?
मलाई मास्टर।
मास्टर बन्ने? तिहारमा पनि मम्मू हुन्थ्यो हुनुहुन्थेन? याद आएको थियो कि नै?
आज
हो। अनि तिमीहरूले घरमा के के गर्नुपर्छ? बुवा त बिरामी हुनुहुन्छ, उहाँले के के गर्न सक्नुहुन्छ? खाना बनाउन सक्छौ कि सक्दैनौ?
मैले सक्छु।
तिमीले नै बनाउँछौ? अनि बाबुहरू चाहिँ कोसँग सुत्छन् त?
हामी सबै बाबासँग सोध्छौँ।
सबै बाबासँग सुत्नुहुन्छ। अब कहिलेकाहीँ बाबा बाहिर जाँदाखेरि एक्लै हुन्छ होला, हो? डर लाग्छ? के भन्छौ त बाबाको उपचारको लागि सबैले सहयोग गरिदिनु होला भन्ने हो?
त्यही चाहना छ।
त्यही छ। अनि उपचार गर्न चाहिँ किन नलगेको बाबालाई थाहा छ?
थाहा छ।
किन?
त्यही ऋण पनि धेरै त पैसा पनि छैन त।
पैसा पनि थिएन। अनि कपडा कसले किनिदिएको तिमीहरूलाई?
यो पहिलो कसले किनिदियो
अङ्कलले? हो। अब जाडो आयो, जाडो हुन्छ कि हुन्न?
हुन्छ
हो। ज्याकेट छ?
छैन।
छैन। बाबुको पनि छैन। के हो तिम्रो नाम?
पोसारोले
बसन्त हो?
कोसरोली भन् अहिले नम्बर।
पोसारोले
सर हो। कति वर्ष भयो?
60 इन्डिया।
मम्मू खै त मम्मू? इन्डिया। दर्शकबिन, अहिले हामी यो यस्तो बच्चाहरूलाई पनि हाम्रो फ्रेममा राख्नुपर्ने यस मानेमा रह्यो कि अहिले बुवा दुवै मृगौला फेल भएर उपचारको लागि अहिले पैसा छैन। यस्तो एउटा कारुणिक दृश्य हामी देखाउँदा पनि भावुक छौँ। यस्तो बच्चा हेर्नुहोस् त, यो बच्चाहरू हेर्दै गर्दाखेरि हामी भावुक छौँ। यो जाडोमा अहिले पनि जाडोले कापिरहेका छन्। आमाको काख प्यारो हुन्छ यति बेला, त्यो आमाको काखमा कपडै नभए पनि तातोपन महसुस गर्न पाउँछन् बच्चा बच्चीले। तर आमा अहिले कमाउनुको लागि इन्डिया जानुभएको छ। बुवाको मृगौला फेल भएपछि यी बच्चाहरूलाई पाल्न र बुवाको उपचार गर्नको लागि, आफ्नो श्रीमानको उपचार गर्नको लागि त्यहाँ जाँदै गर्दा यो दृश्य साँच्चीकै भावुक छ। सकेको उहाँहरूका केही हामीले ब्याङ्क डिटेलहरू राखिदिनेछौँ, सकेको केही सहयोग पहलहरू गरिदिनु होला, हामी यहाँबाट यही भन्न चाहन्छौँ।
यिनी बच्चाहरूको कपडा पनि त्यही उसको अङ्कलहरू इन्डियाबाट आउँदाखेरि लिइदिएको हेर्नुहोस्, मैले किनेर लगाइदिएको अवस्था चाहिँ छैन सर। हेर्नुहोस् मेरो यो आङको कपडा पनि 3-4 वर्ष पहिले कपडा हेर्नुहोस्, केही कमाएर केही बालबच्चालाई पढाउँला ठुलो गराउँला भनेर गइसकेपछि अब बिमारीले नै साथ नदिएपछि आफूले गर्न सकिन्छ के रहेछ र शरीरले नै हार मानेपछि सबैतिरबाट रास्ता बन्द रहेछ सर। हेर्नुहोस् अब यी नानीहरूले भन्छन् मम्मी त जानुभयो म त जानु, आज यहीँ बुढी घर ल्याएको मम्मीसँग भेट्ने मम्मी खै भनेर बाबुले हत्या गर है। अब मैले अब मम्मी अहिले आउँछ अहिले आउँछ भन्दै ढाँट्दै गरिरहेको छु। अब यसलाई के थाहा त आमा कमाउनु गएको भन्ने हेर्नुहोस्। अब यिनीहरूले भन्छन् यो बाबु 3 पुगे 4मा लागेछ, यो अहिले 7मा छ, यो चाहिँ 9 पुगे 10मा लागेछ हेर्नुहोस्।
कति वर्षको भए? पढि पनि रहेछन्।
पढिरहेछन्।
तपाईँ अब त्यहाँ जानुभयो, सपनाहरू थियो होला नि बच्चाहरूलाई पढाउने लेखाउने।
हजुर हजुर, धेरै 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 सर बच्चाहरूलाई पढाउँला, मैले नपुग्न सके ठाउँमा मैले पढाएर नानीले त्यो ठाउँमा पुग्न सक्ला भने धेरै सपना बोकेको थिएँ। अहिले त आएर मेरो शरीरले यसरी धक्का दिँदाखेरि म सर तपाईँले म यो त भन्न सरमको मन छ, म टेन्सनले म आफ्नो हत्या गर्छु भनेर म नाम लडेर झुन्डिने गएको, म जानले फकाएर लिएको सर हेर्नुहोस्। अब म दुईवटा मृगौला मेरो काम नलाग्नु भएको छ, म बचिनँ भने मेरो नानीहरूले मैले कसरी कमाएर पाल्न सक्छु त? अब नानीहरूले दुःख त पाउँछ पाउँछ, कोही बात छैन भन्ने कुरा मैले त्यो फेरि सबै आमा बाउ सबै घरसीले सम्झाएँ, आउनुपर्छ, दुनियाँमा कत्रो सङ्घर्ष लडेर ठिक हुन्छ, हार्नुहुन्न। तिहारको दिन रोयो भन्ने कुरा चाहिँ उसले गर्थ्यो सर। म नानीहरूको फोटो अब उसको दिदी बहिनीहरूले हालिदिनु भयो होला, अब हालिदिनु भयो होला, म त गइनँ भयो, हिँड्न सक्दैन म खासै होइन। अब उनको ठुली मम्मीसँग मेरो जहानको बहिनी बोकाले पनि 5 बहिनी हो। अब उता इन्डिया गए पनि अरू बहिनीले त्यो टिका लगाउनु जाने बेला उनले बहिनीको छोरी छोराछोरी भनेर लगिदिएर गएको, त्यतिखेर फोटो हेरेर रोयो म भन्ने कुरा हुन्छ। अब सादा फोनबाट एक त यहाँबाट इन्डियाको लागि धेरै कल काट्छ सर हेर्नुहोस्।
दर्शकवृन्द, यति बेला हामी दाङमा छौँ। आज बिहान मात्रै हामीलाई फोन आएको थियो दाङको बङ्गलाचुली गाउँपालिका वडा नम्बर 5बाट, 5को पनि साकिने भन्ने गाउँबाट एकजना मृगौला पीडित व्यक्तिले फोन गर्नुभयो। मेरा साना 3 सन्तानहरू छन् जसलाई मैले उनीहरूकै सुनौलो भविष्यको लागि कमाउन भनेर इन्डिया गएको थिएँ। उपचारकै क्रममा अथवा चाहिँ कुक गर्ने क्रममा होटेलमा कुकको रूपमा कार्यरत हुनुहुन्थ्यो। त्यति बेलामा उहाँलाई बिरामी परिसके पछाडि जब उहाँले हस्पिटलमा पुग्नुभयो त्यसपछि दुवै मृगौला फेल भएको रिपोर्ट आएपछि उहाँ छाङ्गाबाट खसे जस्तै हुनुभयो। भर्खरका सन्तानकै भविष्यका लागि परदेशिएको एउटा बुवा जसले आफ्ना छोराछोरीको उज्जवल भविष्यको कामना गर्दै आफू जसोतसो दुःख गरिरहेका थिए, त्यस बखत नै उनीमाथि मृगौला पीडित जस्तो अथवा मृगौला ड्यामेज भएको खबर आइसके पछाडि यो कुराले भने उनी छाङ्गाबाट खसे जस्तै भए। अहिले भर्खरै 15-16 दिन भयो उहाँको श्रीमती कमाउन भनेर इन्डिया जानुभएको छ। दर्शकवृन्द, यो अत्यन्तै दुःखद खबर छ, किनभने श्रीमती घरमा बसेर आफ्ना यस्ता फुल जस्ता भर्खरका यी साना बच्चाहरूलाई लालन पालन गर्नुपर्ने यो बेला हो। काखको छोरालाई पनि आज एउटी श्रीमतीले आमाले छोडेर कमाउनु जानुपर्ने बाध्यता आयो, किनभने आफ्नो श्रीमानको दुवै मृगौला फेल भयो। आज बच्चाको न्यानो काख, त्यो आमाको काख पाउनुपर्ने बेलामा मृगौला पीडित रहेका बाबाले हेरचाह गरिरहेको दृश्यले भने हामी आफैलाई पनि भावुक बनाएको छ। बाँकी उहाँले पनि सुनाउनु हुनेछ खास कसरी यो हुन पुग्यो र अहिले उहाँको स्थिति कस्तो छ। यो अवस्था देखिसके पछाडि भर्खरै पढ्दै गरेका, आमाको साथ खोज्दै गरेका, केही यो जाडोमा नानो न्यानो कपडा खोज्दै गरेका यी बच्चाहरूको लागि भए पनि केही सकेको सहयोग गरिदिनु होला, अपिल गरिदिनु होला, हामी यही निवेदन गर्न चाहन्छौँ।
उठा उठा।
तपाईँको नाम चाहिँ के हो?
मेरो भीमबहादुर ओली हो सर, हाल बङ्गलाचोली 5 साकिनी, वार्ड नम्बर 5 साकिनी।
तीनजना बच्चाहरू अहिले पनि जाडोले कापिरहेको दृश्य हामी देखिरहेछौँ।
हजुर हजुर, यिनी हजुर हजुर, यिनी बच्चाहरूको कपडा पनि त्यही उसको अङ्कलहरू इन्डियाबाट आउँदाखेरि लिइदिएको हेर्नुहोस्।
च्यापेर आउनु भएको छ अहिले घोराइमा।
मैले किनेर लगाइदिएको अवस्था चाहिँ छैन सर हेर्नुहोस्। मेरो यो आङको कपडा पनि 3-4 वर्ष पहिले कपडा हेर्नुहोस्। केही कमाएर केही बालबच्चालाई पढाउँला ठुलो गराउँला भनेर गइसकेपछि अब बिमारीले नै साथ नदिएपछि आफूले गर्न सकिन्छ के रहेछ र शरीरले नै हार मानेपछि सबैतिरबाट रास्ता बन्द रहेछ सर हेर्नुहोस्।
अहिले तपाईँलाई के भयो? मैले त तपाईँको कथाहरू बुझेँ, तर आम दर्शकहरूले नबुझ्न सक्नुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँले नै भन्नुहोस् त, तपाईँ के भयो आज 3 बच्चाहरू लिएर आउनु भएको छ, श्रीमती कहाँ हुनुहुन्छ?
अब सर्वप्रथम श्रीमती त अब इन्डियामा कमाइ गर्न जान्छु, अब ऋण पनि धेरै भयो, सहयोगबाट नि अब मिडियामा अझै जानु भएन तपाईँ। अब सहयोगले नि अब वाडाबाट कागज बनाइथ्यो सर, त्यो वाडाबाट कागज बनाएको क्रममा अब गाउँघरमा हिँड्दाखेरि अब 100, 50, 60, 200, 150ले त्यही गरेर दबाई पानी खाने। अनि तपाईँको हजुर
मृगौला फेल भयो भनेर चाहिँ केही प्रुफहरू पनि लिएर आउनु भएको छ। यो चाहिँ कहाँ चेकअप गर्दाखेरि भयो?
हजुर हजुर, यो चेकअप चाहिँ सर अब सर्वप्रथम पहिले मैले यहाँ तपाईँको इन्डियाबाट आउँदा बित्तिकै तपाईँको यहाँ मैले गोर्खामा गएँ सर। गोर्खामा हामीले सक्दैनौँ सर, हामीले पित्तको मार गर्छौँ, किडनी गर्नु सक्दैनौँ भनेर हामी बुद्धमा फेरि हामीले अब दुईवटामा छ भने 90, 1,90, 1,30,000 लाग्छ, एउटामा छ भने 80,000मा लाग्छ भन्ने कुरा गर्नुभयो उहाँहरूले। साथीभाइ त्यही भैरवा सिटी सिद्धार्थ सिटी नगर हस्पिटलमा भैरवा गर्नुभयो, त्यहाँ गएको डक्टर त अति राम्रो हुने रहेछ, तर ओली चाहिँ तपाईँ अलि लेट आउनुभयो, तपाईँको समस्या धेरै ठुलो छ भन्नुभयो। पहिले अपरेसन गर्दाखेरि सर मेरो 3 बजेर 45 मिनटमा अपरेसन वार्डमा लग्दाखेरि मलाई बेहोस गराइयो, यतिदेखि तल बेहोस गराइयो सर। त्यहाँ बेडमा पल्टाएपछि त्यहाँपछि उहाँहरूले के के गर्नुभयो के गर्नु, पाइप झुन्डाएर लत्तै त्यो के अरे आइसमा लगेर टेटेट गर्ने मिसिनमा गएर लगेर राख्नु भएको थियो।
अहिले तपाईँका पूर्ण रूपमा दुवै मृगौला फेल हुन् कि एउटा मात्रै हो कि के हो?
हजुर, एउटा पुरै तरफ छ सर, एउटा पनि खराब हुन सुरु भइरहेको छ सर।
तपाईँले यसको असरहरू परिरहेको छ कि छैन?
परिरहेको छ सर। किनभने सर असर नपरे भए र यति मैले सक्ने अवस्था भए त हजुरले यहाँ बोलाउने अवस्था छैन त म कामतिर फर्किन सक्थेँ होला सर होइन। अब मलाई मेरो आर्थिक नै धेरै कमजोर भएको कारणले मैले पहिले पहिले इलाज गरेर धेरै धेरै यताउता हिँड्नाले मैले धेरै पैसा खर्च भएको कारणले मेरो घरमा अब घर बास जग्गा जमिन पनि केही पनि छैन सर होइन। सबै चिज मैले आफ्नो शरीरको लागि अब हामी सात भाइ त्यो भाइ हो, हामी सात भाइमा जब बाउ यति सम्पत्ति जोडेको पहाडी इलाकामा एक घन्टा सुर्का त्यही पनि बेचेर भयो, केही पनि छैन सर होइन। अब केही इलाज गर्ने उपाय नभएर मिडियामा चिनी जाने साथी एकजना कमल हुन्थ्यो मेरो भाइको, त्यो उसले चाहिँ तपाईँहरूसँग कन्ट्याक्ट गरेर बल्ल म यहाँसम्म पुग्न सकेको सर। नत्र म त गाउँपालिकाले कागज बनाएको थियो, मम्मी कहिले मेरो यही मम्मी मेरो छोरी कहिले उसको यसको आमाले इन्डिया गयो, मेरो ईश्वरी कुमारी पुन मगर मेरो श्रीमती पर्छन्, उनीहरूले इन्डिया गएका छन्। उनले जाने छोरीले लगेर हिँड्दाखेरि गरे अब हुन्न म अलि कमाएर दबाई खाने पैसा पनि पठाउँछु भनेको, ऊ पनि उहीँ 10-12 दिन बिमारी भएर ढलिरहेको छ सर। गएर लाइन यसरी लाग्ने रहेछ सर। सबभन्दा म अब जाउँ केही एउटा लोटा बेला उठेर नि मलाई दुख्ने खुन जाने गर्छ सर है। अब नजाउँ यिनी नानीहरूको बिचुल्लु सर, अब जाने पनि उहाँ गएर काम गर्नुभयो जाने सर, बस्न खान त कसैले दिन्न सर परदेशमा हेर्नु।
तपाईँ एकजना बुवा हुनुहुन्छ, छोराहरू छोरीहरू के भन्छन्?
हजुर हजुर, छोरी यही हो सर। अब यिनीहरू के भन्ने,
कतिको दुःख लाग्छ छोरा छोरीहरूको अवस्था देख्दा?
धेरै नै दुःख लाग्छ सर, के दुःख त यति लाग्छ सर, गुनासो नगरिसक्नु दुःख लाग्छ सर। अब यिनी नानीहरूले भन्छन् मम्मी त जानुभयो म त जानु, आज यहीँ यहाँ बुई घर ल्याएको मम्मीसँग भेट्ने मम्मी खै भनेर सानो बाबुले हत्या गर है। अब मैले अब मम्मी अहिले आउँछ अहिले आउँछ भन्दै ढाँट्दै गरिरहेको छु। अब यसलाई के थाहा त आमा कमाउनु गयो भन्ने हेर्नुहोस्। अब यिनीहरूले भन्छन् यो बाबु 3 पुगे 4मा लागेछ, यो अहिले 7मा छ, यो चाहिँ 9 पुगे 10मा लागेछ हेर्नुहोस्।
कति वर्षको भए? पढि पनि रहेछन्।
पढिरहेछन्।
तपाईँ अब त्यहाँ जानुभयो, सपनाहरू थियो होला नि बच्चाहरूलाई पढाउने लेखाउने।
हजुर हजुर, धेरै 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 सर बच्चाहरूलाई पढाउँला, मैले नपुग्न सके ठाउँमा मैले पढाएर नानीले त्यो ठाउँमा पुग्न सक्ला भने धेरै सपना बोकेको थिएँ। अहिले त आएर मेरो शरीरले यसरी धक्का दिँदाखेरि म सर तपाईँले म यो त भन्न सरमको म छ, म टेन्सनले म आफ्नो हत्या गर्छु भनेर म नाम लडेर झुन्डिने गएको, म जानले फकाएर लिएको सर हेर्नुहोस्। अब म दुईवटा मृगौला मेरो काम नलाग्नु भएको छ, म बचिनँ भने मेरो नानीहरूले मैले कसरी कमाएर पाल्न सक्छु त? अब नानीहरूले दुःख त पाउँछ पाउँछ, कोही बात छैन भन्ने कुरा मैले त्यो फेरि सबै आमा बाउ सबै घरसीले सम्झाएँ, आउनुपर्छ, दुनियाँमा कत्रो सङ्घर्ष लडेर ठिक हुन्छ, हार्नुहुन्न, हिम्मत हार्नुहुन्न भनेर हौसला दिलाउनु भयो। फेरि आइयो सर, त्यस्तै छ हेर्नुहोस् के गर्ने।
तपाईँका यति साना बच्चाहरू छन्, यो बच्चाहरूको माया लागेन?
हजुर होइन सर, माया त अति लागेको थियो सर होइन, माया पनि लागेको थियो सर।
त्यस्तो निर्णय कहिले नलिनु होला।
माया लाएर के गर्नु सर, आफ्नो शरीरले साथ नदिएपछि एक दिन त जाने नै हो सर हेर्नुहोस् के गर्ने, त्यो सोच आएको। तर पछि धेरैले सम्झाउँदाखेरि फेरि त्यस्तो निर्णयमा चाहिँ अब नजाउँ, अब जसले सम्झिनु भएको छ त्यो राम्रो कुरो हो भन्ने चाहिँ आफूले चाहिँ एउटा सोचमा चाहिँ आयो सर। अब मान्छेको एउटा कहावत छ नि सर, मान्छेको चारैतिर ढोका बन्द भयो भने केही उपाय लाग्दैन भन्ने जस्तो कहानी जिन्दगीमा भयो कि सर मलाई हेर्नुहोस्, त्यही हो मेन।
तपाईँका श्रीमती उता हुनुहुन्छ, के कुरा हुन्छन् घरयासी बच्चा बच्चीहरूको बारेमा?
हजुर, अब घरायसी कुरामा त अब उसले त हजुर हुन्छ सर हुन्छ।
तपाईँहरूका दुःख सुखका के कुराहरू हुन्छन्?
अब तपाईँलाई पनि हत्या भयो, नानीहरूले पनि हत्या भयो, सपनामा मैले नानीले देखिरहन्छु, तिन नानीले को हत्या होला, तपाईँले यो छोरी स्कुल गयो भने तपाईँ त्यहाँ पानी भरिने मान्छे हुन्न, औले भरिन आयो भने फुर्सद छैन भन्छन्, सब आफ्नो आफ्नो काममा हिँड्छन् हेर्नुहोस्। पानी पनि औले भरेस् खाने, अब जराक उठ्दै एकदम चस्के दुख्छ सर हेर्नुहोस्। अब भित्र के के छ कुनै डक्टरले के के रड राखिदिनु भएको, के के तार राखिदिनु भएको, अब टाइम टाइममा आउनु भन्नुहुन्छ, दुखी धेरै दुखेपछि म जाने गर्छु सर। बाँकी त त्यही हो सर, अब के गर्ने, धेरै चिज सोचेर हिँड्ने थियो सर, त्यो चिज सफलतामा पुग्न नसक्दाखेरि रातिको 12 बजी निद लागेन सर, बिहान 3-9 बजी आँखा खुल्छ सर, के भयो के भयो हेर्नुहोस्। अब झन् गर्दा गर्दा सर यता पनि दुख्छ सर, यता पनि दुख्छ, के भयो के भयो, भित्र त्यसले के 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 असर गरेछ के के सर बुझ्नै सकिन्न हेर्नुहोस्। त्यही भएर सर यस्तै छ हेर्नुहोस्।
परदेशमा छोराछोरीको मायाले, तपाईँको मायाले रुनुहुन्छ श्रीमती?
अब अस्ति तिहारको दिन रोयो भन्ने कुरा चाहिँ उसले गर्थ्यो सर। म नानीहरूको फोटो अब उसको दिदी बहिनीहरूले हालिदिनु भयो होला, अब हालिदिनु भयो होला, म त गइनँ भयो, हिँड्न सक्दैन म खासै होइन। अब उनको ठुली मम्मीसँग मेरो जहानको बहिनी बोकाले पनि 5 बहिनी हो, अब उता इन्डिया गए पनि अरू बहिनीले त्यो टिका लगाउनु जाने बेला उनले बहिनीको छोरी छोराछोरी भनेर लगिदिएर गएको, त्यतिखेर फोटो हेरेर रोयो म भन्ने कुरा हुन्छ। अब सादा फोनबाट एक त यहाँबाट इन्डियाको लागि धेरै कल काट्छ सर हेर्नुहोस्। अब मन पऱ्यो नेटबाट हो, नेटबाट एउटा टर्चवाला फोन थियो, बाबुले पानीमा खसाएर त्यही फोन पनि बिग्रिएको सर, त्यहाँदेखि कुरा गर्नु ठप्पै हुन्छ, हल्का फुल्का मात्रै त्यही महँगो कल कुरा भएपछि इमर्जेन्सी, नत्र खासै हुन्न सर हेर्नुहोस्।
दिदी, अहिले साना बच्चाहरू आफ्नो बाबाको मृगौला फेल भइसकेपछि उपचारको लागि भनेर यो जाडोमा हेर्नुहोस् त, आमा अहिले इन्डिया जानुभएको रहेछ। हजुर चाहिँ को पर्नुहुन्छ यी नानी बाबुको?
म यसको बोही साइनमा बोही।
कोही हुनुहुन्छ?
यसको आमा मेरो दिदी, ठुलो दिदी,
साक्कै दुई होइन।
यो सबै देख्दाखेरि, यो अवस्था देख्दाखेरि दिदीलाई चाहिँ के आयो दिदी मनमा?
साथै दुई बहिनी।
साह्रै भावुक पनि हुनुभयो देखेर, कुराकानी गरेको सुनेर।
अब तिरमा लाग्छ त लाग्नु त, अब के गर्नु त, अब ज्वाइँ त्यस्तो हुनुभयो। अब आमा पनि इन्डिया गएको, अब केटा यस्तो सानो छ,
आमा खोज्छन् होला नि यिनले त।
आमा खोज्छ यसले त, यसले अनि यो पनि खोज्छ, सबै सानो छ क्या बच्चा त अहिले।
हजुर।
अब सबैले के गर्ने, अब सहयोग गरे हुन्छ र सबैले। अब
हजुर पनि आमा भएर यस्ता बच्चाहरू धेरै हुर्काउनु भयो होला। यस्तो बेला त आमाकै साथ प्यारो हुन्छ।
यस्तो आमा खोज्छ क्या, त्यही त आमा खोज्छ यस्तोमा त। मस्तै भयो मेरो ऋण, म त जान्छु भनेर गएर जान्छ। अब नानी पनि नछोडे हो भने त, नानी छोडेर गयो।
के भन्नुहुन्छ त? धेरै आम दर्शकहरूले हेर्दै हुनुहुन्छ, केही भन्नुहुन्छ दिदीले?
अब के भन्ने भने त अब
बच्चा बच्चीको बिचल्ली जस्तै पनि भयो होइन?
बच्चाको बिचल्लो भयो।
के भन्नुहुन्छ? धेरैले हेर्दै हुनुहुन्छ तपाईँहरूका कथाभित्र।
अब कथा फेर्दा सर त्यही नै हो। अब मेरो अब कुरा ऐनै भनिसकेँ होइन। अब म आफ्नो मृगौलामाथि यहाँ नेपालमा मृगौला भन्ने रहेछ, इन्डियामा किडनी भन्ने रहेछ होइन सर। दुईतिर डक्टरसित कुरा बुझ्दाखेरि उता डक्टरले अब राम्रै सल्लाह दिनुभएको। अब त्यो पैसा इष्टमिष्टबाट पैसा पनि सहयोग मागेको, प्याजमा भन्दा पनि उहाँहरूले छैन भन्दाखेरि अब पैसा चाहिँ नजुटे कारणले मेरो लापरवाही मेरो आफै बिग्रेको सर। हेर्नुहोस्, पैसा चाहिँ मेरो समयमा नजुट्न सक्ने कारणले अब गरिब छ, अब घरमा यसो केही छैन, अब घरबास पनि छैन भने त्यो कारणले पनि मान्छेले ऋण नदिएको सक्ने पनि हुनसक्छ होइन। आफ्नो आफन्त मान्छेहरूले अब दिन त दिएको अपरेसनमा अब भाइहरूले अब काइल चाहिँ भाइले 50,000 दियो, अब माइलो भाइले 40 दियो, साइलोले 40 दियो, अब माथि र हाम्रो भाइबल अङ्कल उहाँले 25 दिनुभयो, कुल रेवन्त अङ्कल मास्टर उहाँले 25 दिनुभयो। तर यति पैसाले त सर यो अपरेसनको प्राइभेटको वार्डमा गएपछि त यति पैसा त केही कामै लाग्दो रहेछ। मोटामोटी हिसाब गरेर सर 5-6 लाख क्रस भइसकेको छ होइन सर। अब घरमा आमाको एउटा घरको कोठामा बसिन्छ सर, अब आफ्नो जमिन पनि केही पनि छैन सर होइन। अब कमाएर केही गर्छु, अगाडि बढ्छु, केही नभए तापनि मैले कुकमेनमा काम गरेर मेरो नानीले पढाएर म नजान सके ठाउँमा मेरो नानीले पढाउन सक्छु है भन्ने हिसाबले कदम राखेर अगाडि बढेको नि त्यही बेला बिमारीले लत्तै घाट गरे सर है। अब मैले हाल म सर बचपनदेखि जाँड रक्सी चुरोट यस्तो गलत काममा हिँड्ने काम म कहिले पनि गरिनँ सर है।
तपाईँका सबै कथाहरू हामीले सुन्यौँ पनि होइन?
हजुर हजुर हजुर।
आम दर्शकहरूलाई के अपिल गर्न चाहनुहुन्छ, के भन्नुहुन्छ?
म अपिल यो गर्न चाहन्छु कि सर अब हुनसक्छ भने उहाँहरूले अब नानीहरूको लागि अब मेरो अझै बिमारी पनि अझ पुरा डाइलेसन गर्न गइरहनु पर्छ है। अब सहयोगको लागि उहाँहरूलाई म अनुरोध गर्दछु, ईश्वर मिश्र आफन्तै टाढाको या नजिकको होस् सहयोग गरिदिन म अनुरोध गर्दछु उहाँहरूलाई।
हस्।